आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो आकर्षक काठमाडौँको तोखा नगरपालिका वार्ड नम्बर 4 धापासी लाम्बाखामा आयो। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गर्दै पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईलाई हामीले काठमाडौँको धापासी हाइटमा लिएर आएका छौँ। गङ्गालाल अस्पतालबाट करिबन 500 मिटर पश्चिम आएपछि हामीहरू सेल्सबेरी आइपुग्छौँ। हेर्नुहोस्, यो सेल्सबेरीको पसल हो। यदि वसुन्धराबाट आयौँ भने करिबन 900 मिटरमा हामी यही सेल्सबेरीमा आउनेछौँ। बाँसबारीबाट सेल्सबेरीलाई देब्रे अलिकति छोडेर पश्चिमपट्टि उकालो बाटो, ढलान बाटो लाग्नुहोस्। हामी बाँसबारीबाट आयौँ, सेल्सबेरीबाट केही अगाडि बढ्यौँ। यो वसुन्धराबाट आउने बाटो हो। हेर्नुहोस् त, यहाँबाट हामीहरू सिधा देब्रे मोडिएपछि बिक्रीको घरमा पुग्नेछौँ। ढलानको बाटो अलिकति उकालो छ। यदि गङ्गालालबाट आयौँ भने यहाँबाट दाहिने मोडिन्छ। बाटो यही हो, तपाईँले देख्नुभयो नि। अब यहाँबाट सिधा अगाडि टाइल लगाएको घर देख्नुभयो, देब्रेपट्टि मोडमा 13 फिटको पिच बाटो छ, 5.5 आना जमिन छ, 3.5 तला घर छ। ल हेर्नुहोस् कति राम्रो घर छ। पूर्व फर्किएको हाइटमा न खोलाको डर छ न पहिराको डर छ। यहाँलाई मैले अघि उत्तरबाट दक्षिणतिरको भाग देखाएँ भने अहिले दक्षिणबाट उत्तरतिरको भाग हुँदै घरको भाग देखाउँदैछु। घर यही हो। अघि पनि भने पूर्व फर्किएको छ, 13 फुटको बाटो छ, 3.5 तला घर छ। हेर्नुहोस् त, घमाइलो छ, रमाइलो छ। देख्नुभयो नि, अहिले पनि काम लागिरहेको छ। यो मूल प्रवेशद्वार हो। अब म तपाईलाई भित्र लैजान्छु। यहाँलाई के जानकारी गराउँ भने ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर भाडामा छ। उहाँहरू बाहिर गएको हुनाले तपाईलाई भित्री भाग देखाउन सकेनौँ, तर भित्री भाग थर्ड फ्लोर र साढे थर्ड फ्लोर एकै खालको हो। तपाईलाई म थर्ड फ्लोर देखाउनेछु। भित्रबाट अर्कै सिँढी छ भने बाहिरबाट अर्कै छ। यो स्टेप स्टेपको घर छ, त्यसले हामी यो सिँढीबाट माथि जान्छौँ। घर मात्र होइन नि, हेर्नुहोस् त, चिटिक्क परेको सागबारी, फलफुलबारी कति राम्रो छ। अलिअलि अलिअलि जमिन सबैतिर खाली। अब यो खाली जमिन पनि तपाईँकै हो। ढुङ्गाको सिँढी आकर्षक, ल हेर्नुहोस् त कति राम्रोसँग मिलाएर बनाएको छ। हामी फर्स्ट फ्लोरतिर पुगिसकेका छौँ। अब सेकेन्ड फ्लोरतिर लाग्यौँ। हामी घरभित्र प्रवेश गऱ्यौँ। यो भित्री भाग हो, हेर्नुहोस् त कति राम्रो छ। ठुलो आकर्षक सिँढी। घरको ठिक पूर्वपट्टि हेर्नुहोस् त एउटा बेडरुम छ। म सिधा पूर्वपट्टि यहाँलाई देखाइरहेको छु। कति आकर्षक छ, पूर्व फर्केको उज्यालो कोठा, आकर्षक प्यासेज। सिधा उत्तरपट्टिको पूर्वपट्टिको यो बेडरुम हो। हामी पूर्वको उत्तरको बेडरुमबाट बाहिर निस्क्यौँ र फेरि पूर्वको दक्षिणपट्टिको अर्को बेडरुममा प्रवेश गर्यौँ। ल हेर्नुहोस् त, यो ढोका पनि छ र दुईटा ठुल्ठुला झ्यालहरू छन्। दक्षिणपट्टिको बेडरुमबाट बाहिर निस्किएपछि हामी सिधा बाथरुममा जान्छौँ। यो बाथरुम हो। बाथरुमबाट बाहिर निस्किएपछि सिधा उत्तरपट्टि अर्को बेडरुम छ। हेर्नुहोस् त, ठुलो झ्याल गरेको आकर्षक अर्को बेडरुम। यहाँलाई स्मरण रहोस्, यो मास्टर बेडरुम हो अथवा एट्याच बाथरुम भएको यो बेडरुम हो। मास्टर बेडरुमको बाथरुम तपाईँ देख्दै हुनुहुन्छ। यो मास्टर बेडरुमको बाथरुम हो। हेर्नुहोस् त, उज्यालो छ, बत्ती बाल्नै पर्दैन, आकर्षक छ। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बनावट एउटै हो। तपाईँ सेकेन्ड फ्लोर देख्दै हुनुहुन्छ। हामी अब थर्ड फ्लोरतिर लाग्यौँ। करिबन 42 इन्ची चौडाइ भएको सिँढी मार्बल कसेको, हेर्नुहोस् कति आकर्षक छ। अब यो एरिया तपाईँको, यो घर तपाईँको हो। हामी टप फ्लोरमा आयौँ। ल हेर्नुहोस् त, आज तपाईले सोचे जस्तो घर पाउनु भएको छ, तपाई भाग्यमानी हुन्छ। हाइवेको नजिकै आकर्षक घर। अब यो घर तपाईको, मैले फेरि पनि भने कसैलाई कमिसन दिनु पर्दैन, सिधा घरधनीसँग सम्पर्क गरे पुग्छ। घरधनीको नम्बर तल छ, नम्बर नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्। यहाँले टप फ्लोरको लिभिङ हल हेर्नुभयो। अब म तपाईलाई बाथरुमतिर लैजान्छु। मिसिन राख्ने ठाउँ देखिहाल्नुभयो। यसको ठिक दक्षिणपट्टि बाथरुम छ। कति राम्रो छ, जता गयो त्यतै घामै घाम। यो किचन डाइनिङ हल हो, हेर्नुहोस् त, ठुलो छ, राम्रो पनि छ। किचन डाइनिङ हलको अघि दक्षिणबाट उत्तरतिर देखाए भने अहिले उत्तरबाट दक्षिणतिर देखाउँदैछु। अब हामी कौशीतिर प्रवेश गर्छौँ। टर्च लगाएको आकर्षक कौशी हेर्नुहोस् त, सानोतिनो कार्यक्रम गर्न पनि पुग्ने ठाउँ कति ठुलो छ। घाम लागिरहेको छ, देख्दै हुनुहुन्छ, घामको कुनै समस्या छैन। अघि उत्तरबाट दक्षिणतिरको भाग हेर्नुभयो भने अहिले दक्षिणबाट उत्तरतिरको भाग देख्नुभयो। हामी अब टप फ्लोरतिर लाग्यौँ। टप फ्लोर जाने सिँढी यही हो। तल सबै भाग त हामीले हेरिसक्यौँ, अब टपमा के छ हेरौँ न। म पूर्वबाट उत्तर हुँदै पश्चिमबाट दक्षिणतिर मोडिँदैछु। छत देख्नुभयो नि कति ठुलो छ, घमाइलो छ, रमाइलो छ। र यहाँबाट देखिने पर परसम्मका दृश्यहरू तपाईँ हेर्दै हुन्छ। तुवालोले अलिकति डिस्टर्ब गरेको छ, नत्र भने हेर्नुहोस् त कति रमाइलो ठाउँ छ। पर परसम्मको दृश्य आनन्दसँग देख्न सकिन्छ। घरको सबैतिरको भाग मैले तपाईलाई फोटो र भिडियोमा देखाएँ, तपाईलाई पक्कै पनि मन पर्यो। अब आएर सिधा घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, चित्त बुझाउनुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते, यहाँको दिन शुभ रहोस्।